ग्रामिण बस्ती मल्लाजमा सडक कालोपत्र। पर्वतको जलजला गाउँपालिकाको 3वटा वडा समेटिएको मल्लाजको सडक मार्ग खुलेको 27 वर्षपछि कालोपत्र भएको छ। मल्लाज म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको बाक्लो जनघनत्व रहेको बस्ती हो। सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय बागलुङले मल्लाजलाई एकीकृत बस्तीको रूपमा विकास गर्ने योजना अनुरूप सडक कालोपत्र गरेको हो। जलजला गाउँपालिका वडा नम्बर 4 को दोबदोबीदेखि वडा नम्बर 3 र 2 को मल्लाज हुँदै वडा नम्बर 1 बाँसखर्कको सिमानासम्म 3 किलोमिटर 100 मिटर कालोपत्र र 250 मिटर सडक ढलान भएको 3 का वडा अध्यक्ष एकेन्द्र खत्रीले बताउनुभयो।
अहिलेसम्म लगभग लगभग 3100 मिटर कालोपत्रे गरेको छ र 210 मिटर ढलान गरेको छ। नम्बर 2, 3, 4 अन्तर्गत सहरी विकास भन्ने छ, तर यसले 1, 2, 3, 4लाई नै का जनताहरूलाई लाभान्वित हुने अवस्था छ यसको। तर यसको मुख्य माथिबाट आएकै 2, 3, 4 वडालाई मा पर्ने गरी सहरी विकास मन्त्रालयबाट योजना परेको योजना हो। मार्ग खोलेको त त्यो त धेरै पहिलेकै हो। अलिअलि सानो मार्ग सानो थियो, यसलाई विस्तार गरेर 7 मिटरको यसले बाटो बनाएको छ। बस्ती एरियामा अलि कम छ, बाँकी ठाउँमा 7 मिटर बनाएको छ र 5 मिटर पिच गरेर गएको छ। एकदम राम्रो छ। अहिले त त्यार्सो बाटो हिजो हिलो धुलो भएको बाटो अहिले राम्रो भएको छ पिच भएर। ठाडो बाटो पनि ठाउँ ठाउँमा यस्तो ढलान तपाईँले देखिरहनु भएको छ, ठाउँ ठाउँमा ढलान भइरहेको छ। अहिले बाटो सहज छ।
विक्रमसम्म 2054तिर ट्र्याक खनेको यो सडक 27 वर्षपछि स्तरोन्नति हुँदा स्थानीयवासी खुसी भएका छन्। गाउँको बीच भागमा रहेको सडक कालोपत्र भएपछि सफा र चिटिक्क देखिएको छ। हिउँदमा धुलो र बर्खामा हिलोको समस्या हटेको छ। 5 मिटरका दरले प्रिमिक्स प्रविधिको कालोपत्र भएको छ। सडक निर्माणका लागि 2079 असार 19 गते आयोजना र गणेशकुण्ड आइएम जेबीबीच 11 करोड 12 लाख 31 हजारमा ठेक्का सम्झौता भएको थियो। निर्माण कम्पनीले निर्धारित 18 महिनामै सम्पन्न गर्ने लक्ष्यसहित काम गरे पनि बजेट अभाव र योजना नै काटिएपछि तोकिएको परिणाममा काम सकेर ठेक्का टुङ्ग्याउने प्रक्रियामा रहेको जनाएको छ। यो सडक जलजला गाउँपालिकाको 1, 2, 3 र 4 नम्बर वडाका बासिन्दा लाभान्वित हुने भएका छन्।